भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बसंघानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा पनि वन्दना गर्दछु र पूजनीय भिक्षु संघ परिवारमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर पूजनीय श्रामणेरज्यूहरू, अनागारिकाज्यूहरूमा पनि वन्दना गर्दछु तथा यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका प्रथम विहार धम्मानुशासक दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सद्धम्म ज्योतिक ध्वज धम्मपथिक भन्ते हजुरमा पनि वन्दना गर्दै उहाँ अहिले जुन भवमा हुनुहुन्छ, त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। र आजको प्रमुख अतिथिको रूपमा हाम्रो तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का प्रमुख श्रद्धेय हरिबहादुर छेत्रीज्यू हुनुहुन्थ्यो, तर उहाँको धर्मपत्नीको स्वास्थ्य राम्रो नभएको कारणले गर्दाखेरि उहाँ अहिले हस्पिटलमै भएको कारणले उहाँको धर्मपत्नीको स्वास्थ्य लाभको कामना गर्दै र प्रतिनिधित्व गर्दै अहिले हाम्रो सामु यसै तिलोत्तमा नगरपालिका 4 का वडा सदस्य तथा अहिले हाल कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ मित्रलाल न्यौपानेज्यूलाई पनि विहार परिषदको तर्फबाट हार्दिक नमनसहित मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। र विशेष अतिथिज्यूहरू, धर्ममित्रज्यूहरू, सम्पूर्ण अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका तथा उपसमितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र परियत्तिका सम्पूर्ण विद्यार्थीज्यूहरूलाई म धनीराम राणा मगर तथा मेरो सहयात्रीको रूपमा रहनुभएको सीमा तारामी मगर सधुम्बु कोविदज्यूको तर्फबाट, सम्पूर्ण अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको तर्फबाट पनि हजुरहरू सम्पूर्णमा मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। त्यस्तै गरेर आज मिति 2083 साल असार महिनाको 20 गते शनिबार अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षा 2082 को प्रमाणपत्र तथा पुरस्कार वितरण समारोहमा अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार तिलोत्तमा नगरपालिका 4बाट परीक्षा दिनुभई उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थीज्यूहरूलाई शुभकामनासहित मङ्गल मैत्रीको कामनासहित साधुवाद दिन चाहन्छौँ र आउने दिनहरूमा पनि हजुरहरूले आफ्नो जीवनको उन्नति तथा बुद्ध शासनको लागि ठुलो भूमिका खेल्नुहुनेछ भन्दै मेरो व्यक्तिगत धनीराम राणा मगर सदमकोविद तथा हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार तिलोत्तमा नगरपालिका 4 सम्पूर्ण विहार परिवारको तर्फबाट हजुरहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। अबको कर्म भनेको आसन ग्रहण गर्ने रहेको छ, तर समयको अभावले र अलिकति कार्यक्रमलाई चेन्ज गरेर विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत समितिबाट आजका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गराउने र सम्पूर्णलाई एकमुष्ट आसन ग्रहण गराउने भन्ने निर्णय गरेको कारणले हुन त हजुरहरू सम्पूर्ण हाम्रो लागि विशेष अतिथि होइन, प्रमुख अतिथिको रूपमा नै हुनुहुन्छ। त्यही पनि यो गर्मीको माहौललाई हेर्दा यो आसन ग्रहण कार्यक्रमलाई छोट्याएको छ, यसलाई चाहिँ अन्यथा नलिनुहोला भन्दै सभाध्यक्षताको आसन अब भने कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरलाई नेपाल बौद्ध परियत्ति शिक्षा 2082 को प्रमाणपत्र तथा पुरस्कार वितरण यस गरिमामय कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि, कार्यक्रमको शोभा बढाइदिनु हुनलाई हामी सम्पूर्ण शिष्यहरूको तर्फबाट विनम्र अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु। त्यस्तै गरेर अब भने हामी प्रमुख अतिथिको आसन ग्रहणको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्नुभएर हाम्रा यस विशेष समारोहको प्रमुख अतिथिको रूपमा तिलोत्तमा नगरपालिका 4 का वडा प्रमुख आदरणीय तथा गरिमामय व्यक्तिगत भएका श्रद्धेय मित्रलाल न्यौपानेज्यू हुनुहुन्थ्यो। मैले अघि पनि जानकारी गराएँ, तर उहाँको धर्मपत्नी अहिले हस्पिटलमा भएको कारणले फेरि पनि उहाँको स्वास्थ्य लाभको कामना गर्दै र उहाँ अत्यन्तै अब उहाँले हामीलाई सहयोग गर्नुभएको छ भने त्यस्तै गरेर आजको प्रमुख अतिथिको रूपमा हाम्रा यहीँ तिलोत्तमा नगरपालिका 4 का वडा सदस्य आदरणीय व्यक्तित्व हाम्रा मित्रलाल न्यौपानेज्यू, उहाँ अहिले हाल कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि म यथास्थानमा नै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर मैले भनिसकेँ, विशेष अतिथिको रूपमा हाम्रो सल्लाहकारज्यू नै हुनुहुन्छ र हजुरहरू सम्पूर्ण जति पनि कार्य समितिका पदाधिकारीज्यू हुनुहुन्छ, उहाँहरू सबै लगायत हाम्रो लागि हाम्रा सन्तान दर सन्तानका सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै गरेर साधारण सदस्यज्यूहरू र हजुरहरू सम्पूर्ण नै हाम्रो यस विहारको लागि विशेष हुनुहुन्छ। तर समयलाई पनि मध्यनजर गर्दै सम्पूर्ण धर्ममित्र धर्मप्रेमी महानुभावज्यूहरूमा एकमुष्ट नै यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि बिन्ती विनम्र अनुरोध गर्दछु। साधु, साधु, साधु। त्यस्तै गरेर अबको कर्म भनेको शील धारण रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा हामी सम्पूर्ण शिष्यहरूप्रति अनुकम्प दया राख्दै पञ्चशील प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै सबै मिली क्षमा याचना माग गरौँ हजुर। ओकासद्वारत्तयेन कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि
सम्पत्ति, सग्ग सम्पत्तिमेव च, अत्थ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु, साधु, साधु। अब हामी शील समाधि प्रज्ञा मार्ग हुँदै निर्वाणसम्म पुर्‍याउने शील पालन गर्नको लागि सबै मिली पञ्चशील याचना माग गरौँ हजुर। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते।
यमहं वदामि तं वदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि भन्दै जानुहोला।
दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमन परिपूर्णं।
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं
समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
आम भन्ते। साधु, साधु, साधु। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले पञ्चशील धारण गरिसक्यौँ भने अबको कर्म भनेको समुद्घाटन कार्यक्रमको रहेको छ। तसर्थ आजका हाम्रा प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा श्रद्धेय मित्रलाल न्यौपानेज्यूलाई तथा पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरलाई आजको यो समुद्घाटन कार्यक्रममा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनुको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर, साधु, साधु। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब बुद्धानुभावेन सदा सुखी भवतु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु। भर्खरै आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्षज्यू पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर तथा आजका हाम्रा प्रमुख अतिथिको रूपमा रहनुभएका मित्रलाल न्यौपानेज्यूबाट आजको यस प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ भने मैले त्यही दानीदाताको नाम जोड्न चाहे। सूर्यबहादुर गाहा मगरज्यू हुनुहुन्छ, बुटवल उपमहानगरपालिका 7, कालिका मात्रै लेखेको छ, कालिका नगर होला, रु कालिका टोलबाट रु 5005 रुपियाँ यो चाहिँ धम्म हल निर्माणलाई दान दिनुभएको छ। त्यस्तै गरेर फनिसरा गाहा मगरज्यू पनि बुटवल 7 कालिका टोलबाट रु 5005 रुपियाँ यहाँले पनि धम्म हलको लागि दान दिनुभएको छ भने त्यस्तै गरेर शान्ति बुद्ध विहार बुटवल 7 हिल पार्कबाट यहाँहरूबाट रु 14,005 रुपियाँ दान दिनुभएको छ भने यहाँ सम्पूर्ण दानीदाताज्यूहरूले आफ्नो घर परिवारलाई प्रमुख राख्दै घर परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना सहित तथा आफ्नो पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् भन्दै पितृहरूको सुगति निर्वाणको कामनासहित यो दान पुण्य गर्नुभएको छ भने हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार परिवार तथा यहाँ आसीन हुनुभएका सम्पूर्ण परिधिका विद्यार्थीहरू, धर्ममित्र, धर्मप्रेमी सज्जनवर्गहरू, उहाँ दानीदाताहरूप्रति मङ्गल मैत्रीको कामनासहित 3 पटक साधु अनुमोदन गरौँ। त्यस्तै गरेर अहिलेको कर्म भनेको स्वागत मन्तव्यको रहेको छ। हाम्रा हरिओम विकज्यू वरिष्ठ उपाध्यक्षज्यू पनि आज व्यस्त भएको कारणले, शिवा दिदीको पनि स्वास्थ्य लाभ नभएको कारणले गर्दाखेरि आजको यो स्वागत मन्तव्य गरिदिनु हुनुको लागि हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका निवर्तमान महासचिव श्रद्धेय एम बहादुर बाकावल सरमकोविदज्यूलाई आफ्नो यो स्वागत मन्तव्य राखिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै साधुवाद छ कार्यक्रम सञ्चालक अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारका महासचिव धन्यराम राणाज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। प्रज्ञा गुण, शील गुण, समाधि गुणले परिपूर्ण हुनुभएका सम्यक सम्बुद्ध भगवानलाई त्रिशरण वन्दना गर्दै अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारद्वारा आयोजित पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारका विहार प्रमुख अध्यक्ष श्रद्धेय आनन्द भन्तेज्यू र त्यस्तै गरेर प्रमुख अतिथिको रूपमा पाल्नुभएका तिलोत्तमा 4 का वडा प्रतिनिधि सदस्य मित्रलाल नेउपानेज्यू र विश्व सुख शान्ति बुद्ध विहारबाट पाल्नुभएका मुनिन्द्र भन्तेज्यू लगायत सम्पूर्ण गुरुमाजीहरू, भन्तेज्यूहरू र अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारका सम्पूर्ण भन्तेज्यूहरू, गुरुमाजीहरू, सामनेज्यूहरूलाई वन्दना गर्दै र यो पुरस्कार वितरण कार्यक्रममा सहभागी हुनुभएका कक्षा 1 देखि 10 सम्म अत्यन्तै मेहनत र व्यवहार अनुशासन भएर परिधि शिक्षामा सहभागी भई उत्तीर्ण हुनुभएका सम्पूर्ण परिधि शिक्षाका विद्यार्थी तथा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सम्पूर्ण धर्मप्रेमी मित्रज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट, अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारको तर्फबाट यहाँलाई विशेष स्वागत सहित मैत्री भावको कामना गर्दछु। र समय अत्यन्तै महत्त्वपूर्ण छ, अलिकति गर्मी भएको हुनाले मैले धेरै कुरा बोल्न चाहदिनँ र यो अमूल्य समयलाई बुझेर आफ्नो धेरै व्यस्ततालाई पनि मध्यनजर राख्दै यो गर्मीलाई पनि बिर्सेर यहाँहरू यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँहरूलाई नै थाहै छ, परिधि शिक्षा भनेको आफैमा अत्यन्तै महत्त्वपूर्ण जीवन उपयोगी नैतिक, आध्यात्मिक, व्यवहारिक र मानवीय शिक्षा हो भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र जहाँसम्म लाग्छ नेपाल सरकारले पनि स्थानीय तहमा अब नैतिक शिक्षा र आध्यात्मिक शिक्षा र यो व्यवहारिक शिक्षा हामीले लागू गर्न सकियो भने पक्कै पनि भविष्यमा हाम्रा छोराछोरीहरूले पनि केही न केही उन्नति प्रगति गर्नलाई सत्यको बाटोमा लागेर आफ्नो चरित्र सफल पार्नको लागि, व्यक्तित्वमा निखार ल्याउनको लागि यो शिक्षाले अत्यन्तै महत्त्वपूर्ण योगदान पक्कै दिनेछ। र तपाईँहरूलाई यो जो परियत्ति शिक्षाबाट कोभिड पास गर्नुभयो भने त्यसपछि तपाईँहरू अझै माथि पढ्न सक्नुहुन्छ भने लुम्बिनी विश्वविद्यालयले मास्टर डिग्रीको लागि तपाईँहरूलाई त्यो ढोका पनि खुलिसकेको छ र तपाईँहरू एमए लेभलको यो कोभिड सदमा कोभिडको स्तर भनेको एमए लेभलको हुनेछ भन्ने कुराहरू पनि यो जानकारी आइसकेको छ। र आशा छ यहाँहरूले अत्यन्तै कडा मिहिनेतको साथ आफ्नो समयलाई आँटी राखेर समयलाई सदुपयोग गर्दै यहाँसम्म आइपुग्नु भएकोमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहारको तर्फबाट यहाँहरूलाई विशेष साधुवाद सहित आगामी दिनहरूमा यहाँहरूले बुद्ध शिक्षा र बुद्ध धर्म र सङ्घलाई अगाडि बढाउनको लागि, चिर बिसाइराख्नको लागि यहाँहरूको अतुलनीय योगदान हुनेछ भनेर म विश्वास गर्दछु। र यहाँ पक्कै पनि केही न केही परियत्ति शिक्षा मात्र नभएर विशेष गरेर बिहार गुमामा समितिमा पनि बस्नुभएको होला र विशेष गरेर वापा मापाहरूको कामहरू पनि भूमिकाहरू पनि खेल्न पक्कै पनि भएको देखिएको छ। यसर्थ पनि यहाँहरू अत्यन्तै साधुवादको पात्र हुनुहुन्छ भन्दै र आजको महत्त्वपूर्ण कार्यक्रम अब अगाडि बढ्न गइरहेको छ। र फेरि पनि अन्तिममा यसरी आफ्नो अमूल्य समय दिएर पाल्नुभएकोमा फेरि पनि विशेष साधुवाद सहित यहाँहरूको उन्नति प्रगति बढ्दै जाओस् र सुख र शान्ति आयु सम्पत्ति लाभ प्राप्त भएर जाओस् भन्ने कामना सहित यो छोटो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। र भवतु सर्वमङ्गलम, सबैको कल्याण भएर जाओस्। साधु, साधु,
साधुवाद छ हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका महासचिव निवर्तमान र अहिले सल्लाहकारको रूपमा पनि उहाँ हाम्रो बिहारमा हुनुहुन्छ भने आन्तरिक धार्मिक सद्भाव सङ्घ नेपालको पनि उहाँ सदस्य हुनुहुन्छ। यहाँ हाम्रा एम बहादुर बाकावल मगर सदम कोविदज्यूलाई सबै मिली तीन पटक साधु अनुमोदन गर्दछु। साधु, साधु,